नमस्कार, इडियु लोकसेवा युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। विभिन्न समसामयिक प्रश्नहरू लिएर आज हामी उपस्थित भइसकेका छौँ। अब सुरु गरौँ पहिलो प्रश्नबाट। पहिलो प्रश्न छ, सगरमाथा संवाद 2025 कहिले सम्पन्न भएको हो? सगरमाथा संवाद 2025 विक्रम सम्वत 2082 साल जेठ 2 गते सुरु भएर 4 गते समापन भएको छ। यसबारेमा थप जानकारीहरू यहाँ प्रस्तुत गरिएको छ। नेपाल सरकारले पहिलो पटक आयोजना गरेको सगरमाथा संवाद 25 बुँदे सगरमाथा कार्य आह्वान जारी गर्दै सम्पन्न भएको छ। यस सम्बन्धमा परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाद्वारा सो घोषणापत्र सार्वजनिक गर्दै विश्व समुदायलाई जलवायु सङ्कट विरुद्ध एकजुट भई कदम चाल्न आह्वान गरिएको छ। यसमा घोषणापत्रमा 1.5 डिग्री सेल्सियसको तापक्रम सीमा कायम राख्न आवश्यक उपायहरू प्रस्तुत गरिएको साथै विकासोन्मुख देशहरूलाई सहयोगको आवश्यकता औँल्याइएको छ। सगरमाथा संवाद मार्फत हिमाल मात्र नभई समुद्र सतहसम्म प्रभावित हुने मुलुकहरूको सरोकार उजागर गर्न यसमा खोजिएको छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, एसियाका ठूला अर्थतन्त्रबीच डलरमाथिको निर्भरता घटाउने उद्देश्यका साथ नयाँ सहमति कहिले कायम भएको हो? डलरमाथिको निर्भरता घटाउने उद्देश्यका साथ नयाँ सहमति कहिले कायम भएको हो, यो प्रश्न रहेको छ र यसको उत्तर चाहिँ अब 2025 मे 11 हालै मात्र यसमा सहमति भएको छ। चीन, जापान, दक्षिण कोरिया र आसियान राष्ट्रबीच डलरमाथिको निर्भरता घटाउन नयाँ सहमति भएको जनाइएको छ। यी देशहरूले पहिलो चिनिया युवान सहित क्षेत्रीय मुद्राहरू प्रयोग गर्ने गरी एउटा नयाँ तीव्र वित्तीय सहायता प्रणाली स्वीकृत गरेका छन्। त्यसैगरी अर्को प्रश्न रहेको छ, विश्वमा चिया उत्पादनमा नेपाल कतिौँ स्थानमा रहेको छ? विश्वमा चिया उत्पादनमा नेपाल 14औं स्थानमा पर्छ। विश्व खाद्य सङ्गठनको तथ्याङ्क अनुसार पहिलो नम्बरमा चीन, दोस्रोमा भारत र तेस्रोमा केन्या रहेका छन्। त्यसैगरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय सूचना आयोगले आफ्नो 19औं स्थापना दिवसका अवसरमा सर्वोत्कृष्ट अभियन्ता पुरस्कार 2082बाट कसलाई सम्मानित गर्यो? यो पुरस्कार सर्वोत्कृष्ट अभियन्ता पुरस्कार रहेको छ र यसमा वरिष्ठ पत्रकार तारानाथ दाहाल सम्मानित हुनुभएको छ। आयोगले सूचना अधिकारको प्रवर्धन, पारदर्शिता तथा सुशासनमा योगदान पुर्याउने सूचना अधिकारी, कर्मचारी र पत्रकारहरूलाई पुरस्कार तथा सम्मानपत्र प्रदान गरेको छ। यो पुरस्कृत व्यक्तित्वहरू सर्वोत्कृष्ट अभियन्ता पुरस्कार चाहिँ तारानाथ दाहालले प्राप्त गर्नुभएको छ। यसैगरी विनय कसजु उत्कृष्ट सूचनाको हक अभियन्ता पुरस्कार दीपक रिजाल, उहाँ नेपाल समाचार पत्रको हुनुहुन्छ, उहाँले प्राप्त गर्नुभएको छ। अभियन्ता पुरस्कार गजेन्द्र बुढाथोकी, कविता थापा र हरिराम कोण्डाले प्राप्त गर्नुभएको छ। त्यसैगरी उत्कृष्ट सूचना अधिकारी पुरस्कार देवी प्रसाद थपलिया, केशव सिलवाल, पदम कुमार श्रेष्ठ, हेमन्त कुमार बुढाथोकी र बुद्धिराम न्यौपानेले प्राप्त गर्नुभएको छ। यसैगरी उत्कृष्ट कर्मचारी पुरस्कार उपसचिव द्वय सन्तोष कुमार दाहाल र सुदर्शन ढकाल, त्यसैगरी शाखा अधिकृत दिनेश लुइटेल तथा नायब सुब्बा रञ्जना कुमारी दाहालले प्राप्त गर्नुभएको छ। प्रोत्साहन पुरस्कारमा सीताराम बस्नेत र माइली तामाङले प्राप्त गर्नुभएको छ। यसैगरी अर्को प्रश्न रहेको छ, नेपाललाई कहाँ सम्पन्न अन्तर्राष्ट्रिय पर्यटन मेलामा वर्ष 2025 को लोकप्रिय सांस्कृतिक पर्यटन गन्तव्य घोषणा गरियो? यसमा रहेको छ लोकप्रिय सांस्कृतिक पर्यटन गन्तव्य, यो चाहिँ चीनको ग्वान्जाओमा सन् 2025 मेमा। त्यसै गरी अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घद्वारा अन्तर्राष्ट्रिय पारिस्थितिकीय प्रणालीको पुनर्स्थापना दशकका रूपमा घोषणा गरिएको दशक कुन हो? यो चाहिँ सन् 2021देखि 2030सम्मलाई चाहिँ अन्तर्राष्ट्रिय पारिस्थितिकीय प्रणालीको पुनर्स्थापना दशकका रूपमा घोषणा गरिएको छ। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक प्रतिनिधि सभाबाट कहिले पारित भएको हो? यो हालै मात्र विक्रम सम्वत 2082 साल जेठ 4 गते पारित भएको छ। एनसेलले अपाङ्गता भएका व्यक्तिका लागि डिजिटल समावेशीकरण प्रवर्धन गर्ने सिद्धान्तमा कहिले हस्ताक्षर गरेको हो?
मिति 2082 जेठ 5 गते। यी सिद्धान्तमा हस्ताक्षर गर्ने एनसेल पहिलो नेपाली मोबाइल सेवा प्रदायक कम्पनी हो। GSMA विश्वभरिका मोबाइल सेवा प्रदायक कम्पनीको छाता सङ्गठन रहेको हुन्छ। GSMA का सिद्धान्तले डिजिटल समावेशीकरण प्रवर्धन गर्न र मोबाइल सेवामा अपाङ्गता भएका व्यक्तिको पहुँचको खाडल हटाउन विश्वभरिका मोबाइल सेवा प्रदायकलाई प्रेरणा र मार्गनिर्देशन गर्दछ। त्यसैगरी अर्को प्रश्न रहेको छ, आर्थिक वर्ष 82-83 को वार्षिक नीति तथा कार्यक्रम अनुसार राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई के बनाउने घोषणा गरी भएको छ? यो चाहिँ राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको नाम परिवर्तन गरिएको छ। यसलाई चाहिँ राष्ट्रिय शैक्षिक सुधार कार्यक्रम भनेर नाम दिएको छ नयाँ नीति तथा कार्यक्रम अनुसार। त्यसैगरी अर्को प्रश्न रहेको छ, विक्रम सम्वत 2082 वैशाख शुक्ल पूर्णिमाका दिन कतिौँ बुद्ध जयन्ती मनाइयो? यो चाहिँ 2569औँ रहेको छ यो साल मनाइएको बुद्ध जयन्ती चाहिँ। त्यसैगरी नेपाल प्रहरीमा आर्थिक सम्बन्धी अपराध अनुसन्धान गर्ने उद्देश्यका साथ आर्थिक तथा वित्तीय अपराध अनुसन्धान एकाइको गठन कहिले भएको हो? यसको चाहिँ गठन 2082 साल वैशाखमा भएको हो। अहिले यो एकाइलाई केन्द्रीय अनुसन्धान ब्युरो CIB कै मातहतमा राखिएको छ। त्यसैगरी बाल ब्रह्मचारी षडानन्द अधिकारीले भोजपुरको दिङ्लामा संस्कृत पाठशालाको स्थापना कहिले गरेका थिए? यसको चाहिँ 1932मा, 1932मा। ट्रान्सपरेन्सी इन्टरनेसनलको स्थापना कहिले भएको हो? यसको स्थापना चाहिँ सन् 1993 मेमा भएको हो। यसको प्रधान कार्यालय जर्मनीको बर्लिनमा रहेको छ। त्यसैगरी अर्को प्रश्नमा श्रम सम्बन्धी मुद्दा हेर्ने उद्देश्यका साथ श्रम अदालतको गठन कहिले गरिएको हो? श्रम अदालतको गठन चाहिँ 2077 साल असोज 29 गते गरिएको हो। भौगोलिक खोजकर्ता क्रिस्टोफर कोलम्बस र भास्को डिगामाद्वारा प्रयोग गरिएको नक्साको निर्माण गर्ने व्यक्ति को हुन् भन्ने प्रश्नमा यसको उत्तर चाहिँ मुहम्मद अल इद्रिसी रहेको छ। यो चाहिँ क्रिस्टोफर कोलम्बस र भास्को डिगामाद्वारा प्रयोग गरिएको नक्साको निर्माण गर्ने व्यक्ति हुन्। भास्को डिगामाले चाहिँ भारत पत्ता लगाएका थिए। एसिया प्रशान्त आर्थिक सहयोग एपेकको स्थापना कहिले भएको हो? एपेकको स्थापना सन् 1989मा भएको हो। नेपाललाई कहिलेसम्म सहयोगापेक्षी सडक मानवरहित नेपाल घोषणा गर्ने लक्ष्य लिइएको छ? सहयोगापेक्षी सडक मानवरहित नेपाल घोषणा गर्ने लक्ष्य चाहिँ विक्रम 2082 मा यसको लक्ष्य लिएको रहेको छ। त्यसै गरी नैरोबी फ्लाई भन्नाले के बुझिन्छ? छालामा सङ्क्रमण ल्याउने किरा हो यो चाहिँ एक प्रकारको नैरोबी फ्लाई। यो चाहिँ नेपालमा 2079 सालमा असारमा देखिएको थियो। अरुण तमोर र सुनकोशी नदीको सङ्गम स्थलमा रहेको विशाल ढुङ्गालाई के भनिन्छ, के भनेर चिनिन्छ, के नामले चिनिन्छ भन्ने प्रश्नमा चाहिँ यसलाई चाहिँ खुवालुङ भनिँदो रहेछ। खुवालुङ धनकुटा, भोजपुर र उदयपुरको सीमा क्षेत्रमा अवस्थित यो ढुङ्गा किराँत राई समुदायको सांस्कृतिक आस्थाको केन्द्र मानिन्छ। त्यसै गरी राष्ट्रिय लेखक दिवस कहिले मनाइन्छ? राष्ट्रिय लेखक दिवस वैशाख 16 गते मनाइन्छ। यस सम्बन्धमा नेपाली लेखक सङ्घद्वारा 2082 जेठ 16 गते तेस्रो राष्ट्रिय लेखक दिवस मनाइएको छ। यो पालि मनाइएको लेखक दिवस 2082 जेठ 16 गते। त्यसै गरी राणाकालमा लेखक तथा बुद्धिजीवीले पुस्तकालय स्थापना गर्न खोज्दा तत्कालीन प्रधानमन्त्री भीम शमशेरले दण्डित गरेको घटनालाई पुस्तकालय पर्वका नामले चिनिन्छ। सो दिनलाई आधार मान्दै वैशाख 16लाई लेखक दिवसका रूपमा मनाउँदै आइएको छ। सङ्घले विक्रम 2080देखि लेखक दिवस मनाउन थालेको हो। त्यसै गरी सङ्घले प्रत्येक 2 वर्षमा प्रदान गर्ने राष्ट्रिय लेखक पुरस्कार यस वर्ष 2082 आख्यानकार ध्रुवचन्द्र गौतमलाई प्रदान गरेको छ। बाल साहित्यको महत्त्व उजागर तथा पठन संस्कृति प्रवर्धन गर्ने उद्देश्यसहित राजधानी काठमाडौँमा प्रथम अन्तर्राष्ट्रिय बाल साहित्य सम्मेलन कहिले सम्पन्न भयो? यो बाल साहित्य सम्मेलन चाहिँ विक्रम सम्वत 2081 साल असोजको 4 देखि 5 गतेसम्म चलेको थियो। सम्मेलनमा नेपालबाट 200 भन्दा बढी र बाहिरबाट 10 देशका 31 जना विदेशी सर्जकको सहभागिता रहेको थियो। नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल बाल साहित्य समाज र रुम टु रिडद्वारा संयुक्त रूपमा आयोजित सम्मेलनमा बाल साहित्य सम्बन्धी पुस्तक प्रदर्शनी, कथा वाचन, बाल चित्रकला प्रदर्शनी तथा समूहगत छलफल गरिएको थियो।
त्यसै गरी अन्तिम प्रश्न रहेको छ आजको भिडियोको, ब्लू इकोनोमी भन्नाले के बुझिन्छ? ब्लू इकोनोमी भन्नाले के बुझिन्छ? ब्लू इकोनोमी भनेको चाहिँ समुद्रसँग जोडिएर गरिने आर्थिक क्रियाकलापसँग सम्बन्धित दिगो विकासको मोडल हो। यो सँगै आजको समसामयिक प्रश्नोत्तरको श्रृङ्खला यहीँ सकिएको छ। अन्तिमसम्म सुनेर साथ दिनुभएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै यहाँहरूको समय सुखद बितोस् भन्ने कामनाका साथ आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।